यो त अमर सिंह माध्यमिक विद्यालयको जग्गा रहेछ कि यो
भएर हामी त्यसलाई सहयोग यो जग्गा चाहिँ नि विद्यालयको हो, तर यसमा यो बनाएको टहराहरू सबै आफ्नो हो, हामी आफैको व्यवसायीहरूको हो।
विद्यालयको है? ए, यो त तपाईँहरूको हो नि। अब तपाईँहरू त धेरै पहिलादेखि बस्नु होला।
हजुर, 2037 सालदेखि यहाँ बस्दै आएका छन्।
ल, आफ्नो त जन्म नै भएको थिएन, यहीँ भएको होला।
मेरो जन्म भएको थिएन, म 39 सालको हो।
ए, त्यही त नि, 39 सालै भनेपछि त हो, सायद यहीँ जन्म भयो होला।
यहाँ चाहिँ 61 सालपछि चाहिँ म गाउँमा जन्म भयो, 2 वर्षको हुँदा म यहाँ आएको, यहाँ कास्की सल्यान।
ए गाउँ कता हो नि? ए, सल्यानको हो।
हजुर, ल हस्, हुन्छ हस्।
ए हुन्छ है, thank you भाइ। ओके, हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजलो भन्दै म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म अमर सिंह यो माध्यमिक विद्यालयको यो ग्राउन्डदेखि बोलिरहेको छु। मैले यहाँनिर चाहिँ यो अमर सिंह ग्राउन्डको चाहिँ नजिकै चाहिँ यो भएको चाहिँ दोकानहरू सटरहरू चाहिँ सबै चाहिँ यो फालेको अवस्था रहेछ। त्यही देखेको कारणले गर्दा म सानो ब्लग गरौँ भनेर चाहिँ ब्लग गर्न गइरहेको छु। अब जाउँ है त। हजुर, यहाँनिर यो नेपाल सरकारको आदेशअनुसार यो सरकारी जग्गामा भएको यो सटरहरू झन्डै 53वटा सटरहरू भएको अवस्था थियो। यहाँ यो सटरहरू सबै चाहिँ नेपाल सरकारको आदेशअनुसार उहाँले चाहिँ एकदम सहजतापूर्वक उहाँले आफै यहाँबाट खाली गर्दै हुनुहुन्छ। यसरी चाहिँ खाली गर्दै हुनुहुन्छ। आज जेठ 4 गते अन्तिम समय यहाँलाई चाहिँ दिनुभएको भन्नुहुन्छ। यो तरिकाले चाहिँ यो सटरहरू चाहिँ खाली गर्नुभएको छ। हजुर, हेलो नमस्ते, छुट्टी भयो?
हजुर।
अमर सिंह स्कुलको स्टुडेन्ट हो? हजुर। ए ल, ओके गुड। यो हजुर, यो सबै चाहिँ अमर सिंह माध्यमिक विद्यालयको चाहिँ एरियामा पर्ने हुँदा यो नेपाल सरकारले चाहिँ यसरी चाहिँ यो यहाँबाट हटाउनु पर्यो भनेर चाहिँ यहाँले चाहिँ खाली गर्दै हुनुहुन्छ। यहाँनिर धेरै समय अगाडिदेखि उहाँले चाहिँ यसरी चाहिँ यहाँ होइन। हेलो म्याडम, कस्तो? हजुर, यसरी चाहिँ खाली गर्दो रहेछ होइन।
हो नि,
यति ठुलो अब भनौँ न यहाँ चाहिँ त कति धेरै सटरहरू थियो कि 53वटा भनेको त धेरै हो नि त होइन।
हो नि, हो।
यसरी चाहिँ खाली गर्दै हुनुहुन्छ।
विभिन्न किसिमको व्यवसाय गरेर आफ्नो होइन।
विभिन्न किसिमको व्यवसाय गरेर बस्नुभएका होइन, धेरै समयदेखि अगाडिदेखि बस्नुभएकाहरू अहिले चाहिँ एकदमै सहज तरिकाले उहाँले खाली गरेर जानुभएको छ। यहाँबाट हटाउँदै हुनुहुन्छ। यो अमर सिंह चोक हो है। ल हेर्नुहोस् त, यस्तो छ। पुरै चाहिँ यत्रो ठुल्ठुलो सटरहरू यहाँ थियो, हेर्नुहोस् त है। यहाँनिर यो अमर सिंह चोक हो। अहिले चाहिँ यो बाटो ठुलो बनाउने कारणले गर्दा चोकको चाहिँ सबै चाहिँ हटाएर अहिले बाटो चक्लाएको छ, मापदण्ड अनुसार बनाएको छ। यतापट्टि यो गण्डकी हस्पिटलतिर जान्छ भने उता सिधा उता बसपार्क पृथ्वी चोक जान्छ र यता यो तलतिर प्यान्सिङ क्याम्प, यता काठमाडौँतिर जाने यो। ल सम्पूर्ण जति पनि विदेशमा हुनुभएका भ्युवर्सहरू हेर्नुहोला, यो अमर सिंह चोक हो होइन म्याडम?
हो।
कस्तो लागिरहेछ त यहाँनिर अहिले?
होइन, यो त अब केही राम्रोको लागि नै गर्न लागिरहेछ के अरे यो कुरा। अहिले भर्खर त हेर्दाखेरि नरमाइलो लागिरहेछ नि बिचराहरू आफ्नो आफ्नो है कसरी व्यवसाय गरेर परिवारहरू पालेर बसिरहेको थियो नि होइन। अहिले एकैचोटि यस्तो गर्दा त उनीहरू कहाँ जाने के गर्ने भनेर अत्तालिरहेछ नि बिचरा। तर पछि चाहिँ राम्रोको लागि नै हुन्छ।
यसरी चाहिँ हटाउँदै हुनुहुन्छ होइन?
यो अहिले यस्तो उनीहरूलाई आफू आफै भत्काएर लैजानु, त्यसो गऱ्यो भने आफ्नो सामान सुरक्षित हुन्छ नि त उनीहरूको। पछि त यदि मानेन भने त डोजर आएर भत्काइदिन्छ सबै है। त्योभन्दा आफै आफै भत्काएर लग्नु।
त्यो कारणले गर्दा हेर्नुहोस् त, यो तरिकाले चाहिँ यहाँनिर एकदमै ठुलो फलफुल पसल थियो है।
यहाँ फलफुल पसल थियो, मलाई याद छ। अँ।
यसरी चाहिँ खाली गर्दै हुनुहुन्छ। ल आज सरकारले दिएको अन्तिम मिति जेठ 4 गते आज नै यसरी चाहिँ उहाँले चाहिँ खाली गर्दै हुनुहुन्छ। एकदमै सहज तरिकाले कुनै पनि विरोध होइन नगरिकन उहाँले चाहिँ खाली गर्दै हुनुहुन्छ। अब थाहा छैन उहाँहरू चाहिँ कहाँ कसरी चाहिँ सिफ्ट हुँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, यो चाहिँ उहाँ स्वयंलाई नै हामीले सोध्नुपर्ने हुन्छ। म अहिले कुरा गर्नेछु। यो तरिकाले खाली गर्दै हुनुहुन्छ। ल हजुर हजुर, त्यहाँनिर त मकै पनि पोल्दै रहेछ। ल यसरी खाली गर्दै हुनुहुन्छ। हरियो मकै खानुपर्छ कि म्याडम? ल यसरी सामानहरू बाहिर लाँदै हुनुहुन्छ। ल ल ठिक छ। यति लामो लामो सटर रहेछ है, होइन? अगाडिबाट उता पछाडिसम्मको यो तरिकाले। हजुर गाडी आएको छ है।
53वटा भनेको त है।
धेरै सटरहरू।
त्यो बिजुलीको लाइनहरू के के गरेछ होला, डर लागेर आउँछ।
हजुर हजुर। ए हजुरहरूले खाली गर्नुभएको यो?
हजुर,
ए अनि कहाँ सिफ्ट हुँदैछ नि तपाईँहरू?
हामी त ऊ त्यहीँ हो।
कता आमा? हजुर हजुर। ए ल हुन्छ हुन्छ।
सबैजना भिन्न भिन्न ठाउँमा स्थापित हुँदैछौँ।
जे हुन्छ राम्रै हुन्छ होइन र? ठिक छ, एकदम राम्रो,
होला भन्ने अभिप्रायले
हुन्छ हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ। ए
विकास निर्माणको काममा यहाँका व्यवसायीहरू बाधक हुन्छ।
हो हो, यो सरकारले पनि अलिकति जिम्मेवारी लिएर चाहिँ होइन र?
सहयोग जिम्मेवारी पूर्ण रूपमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ, योजनालाई अगाडि सार्नुपर्छ।
पर्छ पर्छ। हो
बिना योजना गरेको कामले सायद पूर्णता नपाउलान्।
हो,
जनताहरूलाई सास्तीमा नराखिकन योजनाहरूलाई अगाडि सारेर गरेको काममा जनताले साथ दिन्छन्।
पक्का साथ दिन्छन् होइन?
हजुर,
एकदम एकदम राम्रो। अहिले जो तपाईँहरूले चाहिँ एकदम सहज तरिकाले आफूले खाली गर्नुभएको छ, एकदम राम्रो कुरो हो यो, एकदम।
सरकारले एउटा योजना लिएर आइसकेपछि हामीले पोखरालाई चाहिँ सुन्दरीकरण गर्छौँ, सौन्दर्यीकरण गर्छौँ, विकास गर्छौँ।
हजुर हजुर। यस। अँ अँ
तपाईँहरू चाहिँ यसरी केही समयको लागि चाहिँ हाम्रो लागि चाहिँ बाटो खाली गरिदिनु भनिसकेपछि हामी सब देशको सभ्य नागरिक हो, हामी सबै नेपाली जनता हो।
अँ अँ अँ। यस। अँ
समुन्नत हाम्रो हित भनेकै राष्ट्रको विकास हो नि।
अँ
त्यही भएर यहाँका व्यवसायीहरूले त्यो कुरालाई चिन्तन गरेर मनन गरेर यो हटाउन लागेका छौँ, व्यवस्थापन गर्न लागेका छौँ।
अँ
यद्यपि यसका लागि चुनौतीहरू थुप्रै छन्, अगाडि के होलान् पछाडि के होलान् कसैलाई थाहा छैन।
अँ
त्यसका बावजुद पनि हामी सहयोग गर्नलाई सरकारले ल्याएको नीतिको लागि चाहिँ हामी स्वागतयोग्य नै भन्छौँ।
ए पक्का एकदम। अँ आज सायद
हजुरहरूको यहाँ व्यवसाय थियो?
हजुर, हाम्रो सानो पसल थियो त्यहाँ
ए हो।
अँ
अनि यो चाहिँ हजुरहरू आफू आफूले भत्काउनु भएको छ नि है?
फलफुल किरानाको। हजुर हजुर, यो हामी आफैले हो।
अँ
अब if in case भत्काएन भने भोलि डोजर आएर लगाइदिने होला है?
हजुर हजुर, होइन यो if in case भन्ने केसै भएन। हाम्रो यो व्यवसायहरूबिच र स्कुल व्यवस्थापन समितिबिच
अँ अँ
ए सहमति।
सहमति भइसक्यो।
सहमति भएर।
सहमति भइसकेको भएर हामी त्यसमा सहयोग गर्छौँ।
यो त अमर सिंह माध्यमिक विद्यालयको जग्गा रहेछ कि यो
हजुर, यो जग्गा चाहिँ नि विद्यालयको हो, तर यसमा यो बनाएको टहराहरू सबै आफ्नो हो, हामी आफैको व्यवसायीहरूको हो।
विद्यालयको है? ए यो त तपाईँहरूको हो नि। अब तपाईँहरू त धेरै पहिलादेखि बस्नु होला।
हजुर हजुर, 2037 सालदेखि यहाँ बस्दै आएका छन्।
ल आफ्नो त जन्म नै भएको थियो, यहीँ भएको होला।
मेरो जन्म भएको थिएन, म 59 सालको हो।
ए त्यही त नि, 39 सालै भनेपछि त हो, सायद यहीँ जन्म भयो होला।
यहाँ चाहिँ 61 सालपछि चाहिँ म गाउँमा जन्म भयो, 2 वर्षको हुँदा म यहाँ आएको, यहाँ कास्की सल्यान।
ए गाउँको त हो नि? ए सल्यानको हो।
हजुर हजुर, ल हस्, हुन्छ हुन्छ हस्।
ए ल हुन्छ है भाइ, thank you भाइ, thank you. हजुर यो तरिकाले चाहिँ एकदमै भद्र तरिकाले आफै खाली गरिराख्नु भएको छ होइन म्याडम? ल हेर्नुहोस् त, करिब 53वटा सटरहरू यो तरिकाले एल आकारमा रहेछ। यो अमर सिंह माध्यमिक विद्यालयको यो जग्गामा होइन। अहिले स्कुल व्यवस्थापन र यो बसोबास गर्नुभएका व्यवसायीहरू चाहिँ आपसमा सहमतिमा यसरी चाहिँ खाली गर्दै रहेछ। तपाईँहरूले त देखिसक्नुभयो अमर सिंह चोक यो सटरहरू, यो घरहरू सरकारले चाहिँ, नेपाल सरकारले चाहिँ आज जेठ 4 गते खाली गर्नु अन्तिम मिति दिएको थियो र उहाँले चाहिँ सहज तरिकाले खाली गर्दै हुनुहुन्छ। ल यस्तो तरिकाले खाली गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ कुरा राख्दा चाहिँ अब तपाईँहरू चाहिँ कहाँ सिफ्ट हुँदैछ भन्दा चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ हेरौँ सरकारले अब कहाँ उ गर्नुहुन्छ, अब थाहा छैन भोलिको कुरा भन्ने खालको कुराहरू पनि राख्नुभएको छ होइन म्याडम?
हजुर हो।
अनि कस्तो लागिरहेछ त?
अब हजुरहरूले यता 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 देखाउनु त, यता एकचोटि, यता के यता यता देखाउनु न, यता यता हेर्नु होला हजुरहरूले, एउटा यहाँ बिजुलीको तार एउटा देख्नु भएको छैन हजुरहरूले है, सबै अन्डरग्राउन्ड गरिसकेको छ यहाँ।
हजुर। छैन छैन।
अब यहाँ पिल्लर यसरी फालेछ, यो चाहिँ अलि राम्रो भएन है, यो व्यवस्थापन गर्दैछ होला है। अब यसरी नै विकासहरू बिस्तारै हुँदै गइरहेछ।
बत्तीको पोल होइन यसरी फालिदिएको छ है यो नाला यसरी चाहिँ।
यो पोल यहाँ फालेछ।
हजुर।
अब यो नाला ढाकेको पनि छैन, ढाक्छ होला होइन। अब बाटो चाक्लो भइसकेछ यहाँ है। अहिले एउटा बिजुलीको तार छैन यहाँ, हेर्नुहोस् यहाँ सबै अन्डरग्राउन्ड गरिसकेछ। यसरी पोखराभरि गर्ने योजना छ के अरे, बिस्तारै हुन्छ होला।
अरू कस्तो लागिरहेछ त नि?
कस्तो बिचरा उनीहरूको कुरा सुन्दाखेरि त मलाई त माया लागिरहेछ नि है, तर उनीहरूले चाहिँ अब केही हुन्छ होला, राम्रोको लागि होला।
होइन, सरकारले गर्न खोजेको त यो त नराम्रो होइन नि, राम्रै हो नि होइन?
राम्रो हो।
यति ठुलो सायद 6 लेनको बाटो छ यो। यो बाटोलाई चाहिँ अलिकति पोखरा भनेको त नेपालको ऊ होइन र, पर्यटक सहर हो नि।
पर्यटक हो,
पर्यटक सहरको लागि त अब यो हटाउनै पर्ने हुन्छ।
हो,
हटाएर चाहिँ धेरै अब जब पोखरा इन्ट्री हुन्छ त्यतिखेर चाहिँ अलिकति राम्रो देखिनु पर्यो नि होइन र?
त्यो त हो।
यहीँनिर चाहिँ यो सटरहरू अब यो जे सरकारले गरिराख्नु भएको छ त्यो राम्रैको लागि गरिराख्नु भएको छ। अहिले हजुर जेसिबी पनि आउँदैछ, यो क्रेनहरू यस्तो छ। हजुर, हाम्रो बस पार्क एरियाको पनि 35 दिने सूचना जारी भइसकेको छ। हजुर, ल मैले चाहिँ यो अमर सिंह माध्यमिक विद्यालयको जग्गामा रहेको यो टहराहरू सटरहरू फालेको मैले भिडियोहरू चाहिँ मैले मोमेन्टहरू भन्दै आजको मैले यो भिडियोमा मोमेन्टहरू मैले क्याप्चर गरेको छु। हुन्छ, ती भन्दै आजको यो छोटो ब्लग मैले यहीँ अन्त गर्दैछु। हुन्छ, नमस्ते, छ्याजालो, बाई बाई।